घामड घामड घाम आयो काहीँ नभएको घामड। घामड घामड घाम आयो काहीँ नभएको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। गाउँ सहर जताततै पुग्न सक्ने घामड, सबलाई आँट दिन खोज्ने नाम हो यसको घामड। झामड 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 आयो सबले चिन्ने घामड। घामड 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 आयो काहीँ नभएको घामड। घामड। टोल टोल र छरछिमेकमा झुटो मिठो बोल्ने, एकअर्काको मनमुटु र पोल समेत नै खोल्ने, जसलाई पनि माग्दै हिँड्छन् भन्दै पैसा सापट, लिम भने नि पार्न थाल्छन् उल्टै हामीलाई झामड। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड। चोर्ने काम गरिन्न उनले चोरै सरी हुने, राम्रो गर्न थाल्छ तर झनै उल्टो हुने। नेतादेखि हाकिमसम्म नचिन्ने कोही छैन, भाषण गर्न खोज्छ तर राम्रो बोल्ने होइन। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड।
घामड घामड घाम आयो काहीँ नभएको घामड।
के तपाईँ वर्षौंदेखि रोगले ग्रस्त हुनुहुन्छ? हस्पिटल धाउँदा धाउँदा निको नभएर दुखी हुनुहुन्छ? यदि यस्तो हो भने नेपाल झाँक्री सङ्घबाट मान्यता प्राप्त वनझाँक्री तान्त्रिक सेवालाई सम्झनुहोस्, जहाँ छोप्ने, काम्ने, मुर्छा पर्ने, नास पिनास, हरदार, जन्डिस, दिन दशा ग्रह शान्ति पार्नुको साथै बच्चाहरूलाई रुन्चे लागेमा झारफुक गरी जन्तर बुटी बाँधिन्छ र आयुर्वेदिक पद्धतिबाट पनि उपचार गरिन्छ। स्थान गोकर्णेश्वर नगरपालिका 5 चोरपाटी ओह्रालो, विश्रान्ति तरकारी बजार गल्लीबाट 50 मिटर पर। प्रमुख झाँक्री दिलकुमार तामाङ। सम्पर्क 9841450790 र 9818096872।
घामड घामड घाम आयो काहीँ नभएको घामड।
निकै हँसिलो भावमा देखिन्छौ, राम्रै योजना बनायौ कि क्या हो दुईजना मिलेर? अनि साथी खोइ त?
कति प्रश्न वर्षाको एकै पटक। आज त लभ गर्नुपर्छ मस्तले।
ओहो ठुली आमा, एकछिन बस्न सक्नुहुन्न है, खालि काम गरिराख्नुपर्छ।
भारी नै बोक्नु पर्दैन क्यारे, घरको सानोतिनो काम गर्नलाई के भयो त?
घरमा कोही आफन्त आइहाल्यो भने कस्तो बुहारी हो यो, सबै काम सासूलाई लाउँछ भनेर मेरो कुरा काट्छ।
कुरा काट्दै हिँड्नेको मुख टालेर हिँड्न सक्दैन नि बुहारी।
त्यसो भनेर कहाँ हुन्छ, हाम्रो अगाडि चुप लागे पनि बाहिर गएर कुरा गर्छन्। बरु खाना तयार भयो, आउनुहोस् खाना खाऊँ।
अनि राजुले खाइसक्यो त?
उसले आज बाहिरै खाना खाने अरे। बरु बिर्खे दाइ पो कहाँ हो, आउनुहोस् है म खाना लगाउँछु।
हुन्छ हुन्छ। एउटा लफङ्गा कहाँ गएको नि?
अनि श्रीमानज्यू, तपाईँ त धेरै समयपछि आउनुभयो त।
के गर्नु श्रीमतीज्यू, दैनिक आउनु त मन लाग्छ नि, समय नै मिल्दैन।
एउटाले श्रीमानजी, अर्कोले श्रीमतीजी, कहिले गर्छ यिनीहरूले बिहे? के छ आम्बोरे? मामफुली
हे भगवान, फेरि कहाँबाट यो घामड?
मामफुली, एउटाले श्रीमान भनेर भनेछ, अर्कोले श्रीमतीज्यू भनेर टपाली हेरेछ त। होइन है मामफुलीहरू, होइन, तिमीहरूको बिहे चाहिँ कहिले भएको? हामीले त केही सुइको पनि पाएन त।
उहाँको त नामै श्रीमान रे नि त।
छुई त उसले श्रीमान भनिसकेपछि मैले पनि श्रीमतीज्यू भन्नु परेन, मेरो ज्वाइँ साहबको दाजु।
ज्वाइँको दाजु रे।
अनि के त, उहाँ त मेरो बहिनीको ज्वाइँको आमाको दिदीको छोरा हो नि त।
ज्वाइँ साहब भने भइगयो नि, किन यति लामो सैन तन्काउनु पर्ने मामफुली?
नरिसाउनुहोस् न मेरो ज्वाइँको दाजु, एकैछिन पर्खनुहोस् है त, म तपाईँलाई एउटा चिज देखाउँछु। आउनु न भनेको ज्वाइँ साहबको दाजु, आउनु आउनु के।
ल पानी।
आमा, आज मलाई थोरै पैसा चाहिन्छ।
पैसा किन चाहियो पैसा तँलाई अचानक? आजसम्म तैँले पैसा मागेको त याद छैन मलाई।
एउटा मामफुलीले केटी देखाउँछु भनेछ, त्यही भएर खर्च चाहिएन।
कस्ती केटी हो, कहाँको हो, त्यत्तिकै हेर्न मात्रै गएर हुन्छ?
मामफुली, पहिला मैले केटी हेर्नु पर्यो, मलाई पनि मन पर्नु पर्यो, अनि त्यसपछि पो नाम थर ठेगाना सोधेर कुरा चलाउनु पर्यो। त्यतिकै कहाँ हुन्छ र?
अनि कति पैसा चाहिएको त तँलाई?
चाहिएला नि 2-3 हजार त मामफुली।
फेरि पैसा सकेर मात्रै आउने होइन नि। तँलाई केटी मन पर्यो भने कुरा पक्का गरेर आइज नि, कुरा बुझिस्? 1 2 3 4 5 6, लु ल्याऊ पैसा, यति रहेछ।
अनि कुरा पक्का गर्न त तिमीहरू पनि जानु पर्यो नि त। म त कस्ती छ भनेर हेरेर मात्रै आउने हो।
अनि हेर्नलाई पनि पैसा चढाउनु पर्ने हो कि क्या हो?
के थाहा, पैसा मिलाइराख है भन्थ्यो मामफुलीले। ल अहिले म गएँ।
ल ल, कुरो मिलाएर आइज, मेरो आशीर्वाद छ तँलाई।
अलिक बिस्तारै गर न, आफूलाई कस्तो दुखिसक्यो। ओहो, तिमी यति सानो भएर नि कति छिटो छिटो छिराउनु पर्ने।
आफूलाई यहाँ कस्तो दुखिसक्यो।
तिमीलाई छिराउनु नि पर्ने, दुखाइ सहन नसक्ने, मैले के गरौँ त?
अनि अलिक बिस्तारै छिराउ न, नदुख्ने गरी।
त्यसको लागि त तेल लाउनु पर्छ, अनि मात्रै छिर्छ लुसु लुसु।
तिमीलाई थाहा रहेछ त, कहाँ खोज्नु तेल।
त्यसो भए अन्तिम पटक सहेर बस, यो छिराइसी सक्यो। ल अब छिराउने काम पनि सक्यो।
आहा, कति मजा आयो है। ल अब म जान्छु ल त।
ल ल।
ओइ फिस्टे, ओइ पख पख।
ओहो अङ्कल, घरमा कुरा मिल्यो त?
मामफुली मान्छे हेर्दा त यत्रो फिस्टे छ त, त्यत्रो ठुलो केटीलाई त आइया आइया बनाए त।
रहर गर्छन्, के गर्नु, छिराइदिएको हातमा चुरा। अनि के भयो त हाम्रो कुरा, बल्छी थाप्ने होइन?
अनि मामफुली आजै मिल्छ?
त्यसको लागि त पैसा एडभान्स चाहियो नि, ल्याएको छ?
यी अहिले यतिले काम चलाउँदै गर, काम बन्यो भने थपिदेऊला।
ल ल बिर्खे अङ्कल, तपाईँको काम बन्यो।
सर नमस्कार।
ए नमस्कार नमस्कार, बस्नुहोस् न।
Thank you sir. यो लिनु फाइल। सर अहिले हाम्रो सम्म भएको खर्चको हिसाब हो।
हुन त म यहाँ आएको 1.5 महिना जति हुन लाग्यो है। म यहाँ कति बस्छु ठेगान छैन, तर मैले यसो हिसाब हेर्दा छ नि, तपाईँ अहिले हिसाब मिलाउँदा अलि आत्तिको जस्तो लाग्यो क्या। मलाई कुनै अप्ठ्यारो मान्नु पर्दैन, परेको म हेरौँला।
सायद जुनियर कर्मचारी भएर होला सर।
त्यही त कमजोरी छ क्या तपाईँहरूको, मौकामा चौका हान्ने खुट्टा कमाउनुहुन्छ। हामी सरकारी कर्मचारीहरू पछि परेको पनि यही कुराले हो क्या। हेर्नुहोस्, म त सधैँ तपाईँहरूको पक्षमा छु।
सर हस् त, नमस्ते, म जान्छु सर।
ल ल ठिक छ, तल को छ एक ग्लास तातो पानी भनिदिनु है।
हस्, ल ल।
घामड घामड घाम आयो काहीँ नभएको घामड।
के तपाईँ वर्षौंदेखि रोगले ग्रस्त हुनुहुन्छ? हस्पिटल धाउँदा धाउँदा निको नभएर दुखी हुनुहुन्छ? यदि यस्तो हो भने नेपाल झाँक्री सङ्घबाट मान्यता प्राप्त बनझाँक्री तान्त्रिक सेवालाई सम्झनुहोस्, जहाँ छोप्ने, काम्ने, मुर्छा पर्ने, नास पिनास, हरदार, जन्डिस, दिन दशा ग्रह शान्ति पार्नुको साथै बच्चाहरूलाई रुन्चे लागेमा झारफुक गरी जन्तर बुटी बाँधिन्छ र आयुर्वेदिक पद्धतिबाट पनि उपचार गरिन्छ। स्थान गोकर्णेश्वर नगरपालिका 5 चोरपाटी ओह्रालो, विश्रान्ति तरकारी बजार गल्लीबाट 50 मिटर पर। प्रमुख झाँक्री दिलकुमार तामाङ। सम्पर्क 9841 450790 र 9818 096 872।
घामड घामड घाम आयो काहीँ नभएको घामड।
यो बिर्खे मोराको कहिले बुद्धि नआउने भयो। झन् काम बनाएर आउला भनेको त हातमा लाग्यो सुन्ने। जिन्दगीभर दुःख दिने भयो यसले। कस्तो घामर जन्मेछ नि।
आमा, कोसँग कुरा गर्नुभएको? मैले त कोही पनि देखिनँ त।
घरमा भए पो देख्नु, घरमा कोही छैन, कहाँबाट देख्नु?
अनि एक्लै कोसँग कुरा गर्नुभएको त?
कसको हुनु नि, त्यही घामर बिर्खेको हो।
ल हेर, फेरि के गर्नुभयो बिर्खे दाइले?
के गर्थ्यो र बुहारी, के नै गर्न जानेको छ र त्यसले? केटी हेर्न जान्छु पैसा ल्याऊ भन्यो, होला नि त भनेर दिएर पठाएँ, त्यत्तिकै फर्केर आएछ। केटी हेरिस् भनेको त हेर्न चाहिँ पाइएन, पैसा चाहिँ बुझाएर आएँ भन्छ।
हेर के भएको होला हाम्रो बिर्खे दाइको बुद्धि, उटपट्याङ भन्दा केही गर्न नजान्ने। अनि कति पैसा दिएर पठाउनु भएको थियो त?
2-3 हजार दिएर पठाएको थिएँ।
ल पैसाको त के कुरा भएन, तर कसलाई दिएछन्, के को लागि दिएछन्? हो आमा, छोडिदिनुहोस् यस्तो कुरा, बेकारमा टाउको मात्रै दुखाउनु। बरु हिँड्नुहोस् जाउँ, किचनमा गएर सँगै खाना बनाउनुपर्छ।
ल हुन्छ नि त, हुन्छ जाउँ।
के अरे केटी हेर्न पैसा जम्मा गरेर आएछ नि बिर्खे दाइले। होइन, केटी मान्छे विदेशबाट बनेर आउने मेसिन भनी ठानेछन् कि क्या हो तिनले?
खोइ के ठाने तिमीले, तिमीलाई नै थाहा होला। बुढी भएका आमालाई कति चाहिँ टेन्सन दिन सकेको हो तिमीले।
होइन, यो बिहे गर्न इच्छा जाग्नु पनि एक प्रकारको रोग नै हो कि क्या हो?
किन तिमीलाई पनि त्यस्तै भएको थियो?
होला होला जस्तो चाहिँ भएको थियो, तर तिमी आएको भोलिपल्टदेखि मलाई चाहिँ निको भयो।
त्यस्तो अघि मारिदिन्छु अनि अहिले।
म मरेर तिम्रो बाटो सहज हुन्छ भने म हाँसी हाँसी मर्न तयार छु प्रिय, तर म मरेपछि तिम्रो भविष्य के हुन्छ त्यो म सोध्न चाहन्छु।
घरमा एउटा बेसुरा त छँदै थिए, फेरि अर्को थपिएला जस्तो छ।
सधैँ अरूको बारेमा मात्र कति सोध्छौ, कहिलेकाहीँ त हाम्रो भविष्यको बारेमा पनि सोच न। के छ विचार?
खै छोड, बेला नको बेलामा के छ विचार।
होइन है समीर बाबु, निकै घुरेर सोचिरहेको छौ त, के भयो?
के हुनु, भएको रोजगारी गुमाएर आइयो। यहाँ सोच्नुको विकल्प अरू केही भएन।
सोचेर मात्र के गर्नु, सोचेर खाना बर्सिँदैन क्यारे। सोचेर भइदिएको भए आहा, मैले के के सोचेको थिएँ के के गरेर।
आहा, के सोचेको थियो तिमीले त्यस्तो?
मेरी अनिता, ऊ अनि म खुल्ला आकाशमुनि कसैको आँखा नपर्ने गरी के के हो के के समीर बाबु भनेर साध्यै छैन।
को हो फेरि त्यो अनिता भन्ने?
थिइन मेरी काल्पनिकको रानी, हिमाल चाहिँ हाँसेकी, भर्खरै बासेकी। पोथी त कहाँ बास्छ र अघि, फेरि पोथी बास्यो भने त घाँटी निमाटेर धुरी नआउनु पर्छ नि, होइन र?
अनि के भयो त?
अर्काको हुन लेखेको रहेछ, टप्काइहाल्यो नि।
को हो त्यो? जाउँ बजाइदिउँ।
हायो हुँदैन, मुना र मदनको जोडी जस्तो देखेर हामीले रिस गर्नु हुँदैन। लेखेको पाइन्छ हौ, देखेको पाइँदैन।
ए, तिमी पनि बुझि नसक्नु छौ, पीडा पनि देखाउँछौ अनि फेरि दया पनि। हिँड भट्टीतिर जाउँ, यहाँ घाँटी खसखस गर्न थालिसक्यो।
जाउँ नि त जाउँ, नखाएको पनि धेरै भयो।
जाउँ।
अम्बर अङ्कल टाढा हिँड्नुभयो?
चुप लाग मथङ्ग्राहरू।
ल यो अम्बर अङ्कल त त्यत्तिकै रिसाउनुहुन्छ त। तपाईँको के बिगारिदिएको छ र हामीले?
त्यही त भनेको।
मेरो नयाँ नाम श्रीमान हो, श्रीमान भनेर सम्बोधन गर्ने गर।
तपाईँलाई श्रीमान भन्न हामी तपाईँको श्रीमती हो र?
के श्रीमतीको खोजीमा श्रीमान बनेर हेर्नुभएको
त्यसो हो भने भन्नुहोस् है, त्यसको पनि व्यवस्था गरिदिन्छौँ हामी, है राहुल?
हो नि त?
होइन के भन्छ यो फटाहरू, यिनीहरूलाई कसैले खटाएको त छैन।
यो अङ्कल त जोदारमा पऱ्यो। जाउँ रमेश।
एकछिन केटा हो, यदि त्यस्तो हो भने व्यवस्था भइसकेपछि मलाई खबर गर।
के हो बिर्खे दाइ, तपाईँले त बिहे गर्न केटी बुक गरेर आउनु भएको छ अरे, होइन लिन जाने चाहिँ कहिले हो?
ओह्रालो लागेको मृगले त बाछोले लखर्छ भन्छन्, हो रहेछ।
मैले भन्दा दुई चारवटा भोटो त बढी नै फटाएको छु भन्नुहुन्थ्यो त, अनि कसलाई दिएको नि पैसा?
मामफुली, जसलाई दिए पनि तिमीलाई के को चासो? के यो ठाउँमा मेरो मान्छे कोही पनि छैन भन्न ठानेको तिमीहरूले?
आफ्नै मान्छेलाई दिएको हो भने त ठिकै छ, यहाँ त बिहे गराइदिन्छु भनेर अफिस नै खोलेर बसेका छन् मान्छेहरू। मैले त तिनीहरूलाई नै दिनुभयो कि भनी ठानेको।
म चाहिँ लाटो छु र? मामफुली, मैले आफ्नै आँखाले देखेको छु उसको काम। मान्छे हेर्दाखेरि नपत्याउँदो छ, तर आफूभन्दा ठुलोलाई ऐठन पारिदिन्छ। के सोचेछौ तिमीले?
ल मान्छे चाहिँ तपाईँले दामी पाउनु भयो जस्तो छ है, तर भाउजू चाहिँ तपाईँलाई सुहाउँदो हुनुपर्छ, मैले अहिले भनिदिएको छु नि।
के भन्छ यो? मैले ल्याएको केटी मलाई नसुहाएर तँलाई सुहाउँछ त? मामफुली,
हामी भने उसलाई कहाँ कहाँ खोज्यौँ, ऊ भने यहाँ मस्तले सेल्फी हानेर बसिरहेको छ।
भेट भइहाल्यो त, के काम थियो मसँग भन त?
काम अलि त्यस्तै त्यस्तै छ, हामी तिनजना मिलेर गऱ्यो भने भइहाल्छ कि?
ओहो, पहिला काम त के हो भन न, मलाई कस्तो खुल्दुली भइसक्यो कि, प्लिज के भन न।
दुईजना केटी खोज्न पर्ने हो।
दुवैजनालाई बिहेको मुड पो चल्यो कि क्या हो?
अनि दुईजना एउटालाई के काम त? दुईजना केटी दुईजना केटा।
चाहिएको चाहिँ कसलाई?
छन् दुईजना सुड्डो।
एउटाले त पैसा पनि दिएको छ, काम भइहाल्यो भने अझै थपिदिन्छु भनेको छ।
ठिकै छ नि त, के को टेन्सन, जाउँ हिँड मेरोमा, त्यहीँ गएर प्लानिङ गरौँ।
जाउँ न त।
भनेपछि तिम्रो प्रेम कहानी बिचैमा रोकियो। यसो अर्को खोजेर प्रेमको यात्रा पुरा गरे भइहाल्यो नि, कि म खोजिदिउँ?
है, आफूले मन पराएको जुत्ता लाउनु र अर्काले रोजेर ल्याइदिएको जुत्तामा फरक पर्छ समीर बाबु। यदि मनै खाने भेटिए त ठिकै हो, नत्र भइगयो।
कति नै उमेर गएको छ र, सबैले बल हुन्जेलसम्म यस्तै त भन्छ, तर बुढेसकालले छोएपछि सहारा खोज्छन्। त्यसैले बेलामै विचार गर, नत्र पछि दुःख पाइहाल्छ।
यत्रा वृद्ध आश्रम छन्, गएर बसौँला नि हाय गरेर।
त्यहाँ बस्नलाई पनि कहाँ भने जस्तो सजिलो हुन्छ, सोच फोस, आफ्नो मान्छे, दुनियाँ लफडा हुन्छ। बरु उमेर छँदै आफ्नो व्यवस्था मिलाए ढुक्कै। बुढेसकालमा कहाँको वृद्धाश्रम चार्दै हिँड्नु।
हो कि क्या हो? तिमीले भनेको कुराले मेरो मन कता कता छोएको जस्तो लाग्यो। राजा बिना राज्य त कहाँ रोकेको छ र है? अनि त गई त मनी त पो आउँछ कि क्या हो?
बल्ल तिम्रो यो घाइटोमा घाम लागेछ, बरु यो खुसियालीमा जाने हो कि?
हाय कहाँ?
सर्काउन
मसँग त धेरै पो छैन रहेछ हौ, तैपनि जाने भए जाउँ न त हाय गरेर।
भइहाल्यो नि त, जाउँ।
Corona uncle,
corona uncle रे।
घामड घामड घाम आयो काहीँ नभएको घामड।